आदरणीय दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्दै दर्शकवृन्द आज भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियो लिएर उपस्थित भएको छु। त दर्शकवृन्द यति बेला भुन्टी निकै नै दुखी भइसकेको अवस्था थियो, तर भुन्टीको जीवनमा भने उतार चढाव भइरहने गर्दछ। उता ती भूपेन्द्रलाई साथ दिन्छु भन्दै घरमा आएर बसेकी जेरीसँग सुकुमायाले भुन्टीको बदला लिने र आफ्नी मितिनीलाई जसरी भए पनि सुख दिने भनेर गएको अवस्था थियो। त्यहाँ जाँदै गर्दाखेरि दर्शकवृन्द ती भुन्टीको रूप धारण गरेर गएकी सुकुमायाले भने भन्नु नभन्नु भनेर त्यहाँबाट तिमीहरूलाई जसरी पनि मैले अब छोड्दैन, तिमीहरूलाई जसरी भए पनि मैले कानुनको कटघरामा उभ्याउँछु र मेरो सम्पत्ति लिएरै छाड्छु भनेर उनी त्यहाँबाट धम्काएर बाहिर निस्किएको अवस्था छ भने दर्शकवृन्द बाटोमा जाँदै गर्दा त्यहाँ ती भुवनले ती सुकुमायालाई देख्छन् र ती सुकुमायालाई देखिसकेपछि उनलाई त्यहाँ सोधपुछ गर्छन् र ती सम्पत्ति रोक्का गरेको कुराहरू फिर्ता ल्याउन कुरा गर्दै गर्दा दर्शकवृन्द त्यहाँ ती सुकुमायाले भने ए अह मरिगए पनि मान्दैनन्, किनभने दर्शकवृन्द उनले मैले किन मान्नु, मैले त्यो गर्नै सक्दैन, तपाईँको परिवारले दुःख दिइसके मलाई, जहिले पनि मलाई दुःख दिने र तपाईँ र तपाईँको बुवा बाहेक मलाई कोही पनि छैन यहाँ राम्रो गर्ने, तपाईँहरूले को मुख हेरेर मैले कसरी चाहिँ फिर्ता दिनु भन्ने कुराहरू गरिरहेकी छिन् र मलाई तपाईँहरूले भनेर मैले चाहिँ फिर्ता लिनेवाला छैन, अब मेरो हक अधिकार जसरी भए पनि ल्याउँछु भनेर लागेको अवस्था छ। दर्शकवृन्द उता सुकुमाया भने ती भुवनसँग त्यति भनेर त्यहाँबाट निस्केर गएको अवस्था थियो भने साँच्ची नै दर्शकवृन्द बालकुमारी र भीम भने दर्शकवृन्द अब भुन्टीले सम्पत्ति फिर्ता गर्नुपर्छ या न कि सुकुमायाले रोक्का गरेको ती भूपेन्द्रको परिवारको सम्पत्ति जसरी भए पनि चाहिँ उता रोक्का गर्नुपर्छ या फुक्का गर्नुपर्छ भनेर उनी भुन्टीको माइतमा धम्काउन गएकी थिइन्। दर्शकवृन्द भुन्टीको बुवा आमाले भने हामीले कुनै पनि हालतमा यो काम गर्दैनौँ, मेरी छोरीले सम्पत्ति पाउनुपर्छ भन्ने जस्ता कुरा गरिसकेपछि दर्शकवृन्द त्यहाँ ती भुन्टीले भने भुन्टीकी आमा बाउलाई भने ती बालकुमारी र ती भीमले भने दर्शकवृन्द जङ्गलमा लगेर बाँधेका छन्। जङ्गलमा लगेर बाँधेर दर्शकवृन्द उनीहरूले अब त्यो भुन्टीसँगको सम्पत्ति फिर्ता गर्न भन्छस् कि भन्दैनस् भन्ने जस्ता कुरा गरिसकेपछि त्यहाँ ती भुन्टीले का बुवा आमाले भनेका थिए हामीलाई गाह्रो भयो, हामीलाई छोडिदिनुहोस् भनेर भनिरहेका थिए। दर्शकवृन्द उनले यो कुरा गाउँमै भनेको भए हामीले ल्याउने थिएनौँ तिमीहरूलाई यहाँ भनेर बालकुमारी र भीमले भनेका थिए। आखिर ती बालकुमारी र भीमले किन यस्तो गरे त दर्शकवृन्द? बालकुमारीको त्यो काम भने अत्यन्तै नराम्रो देखिएको छ भने साँच्चै नै पूर्णिमा तथा टोकलीले भने दर्शकवृन्द ती भुन्टीलाई घरमा राखेका छन् र ती भुन्टीलाई भने मास्टरसँग बिहे गर्नको लागि कुरा गर्दै गरेका थिए र मास्टरले पनि भुन्टीलाई अत्यन्तै मन पराउँछु भनिरहेका छन् र उनले मन पराउँछु भन्दै गर्दाखेरि उनलाई साँच्चै नै बिहे गर्ने कुरा गरिरहेका छन्। उता टोकलेसँग पनि टोकले कामबाट आउँदै गर्दा त्यहाँ ती मास्टरले झ्यालबाट चियाइरहेको बेला त्यहाँ मलाई अब बिहे गराइदिनु पर्यो दाइ भन्ने कुराहरू गर्दै गर्दा उनले पनि तपाईँ जस्तो मान्छे पाए त मेरी बहिनी धेरै खुसी हुने थिए भन्ने जस्ता कुराहरू गर्छन् र त्यहाँ हुन्छ कोसिस गर्छु भनेर त्यहाँबाट टोकले आएका थिए दर्शक। त्यसै क्रममा दर्शकवृन्द टोकले घरभित्र आएर भुन्टीसँग कुराकानी गर्छन्। उता पूर्णिमाले पनि कुराकानी गरिसकेपछि साँच्चै नै अब दर्शकवृन्द उनीहरूले भुन्टीलाई बिहे गर्नको लागि राजी खुसी बनाउँछन् र विगतमा ती मास्टरसँग गरेका कुराकानीहरू पनि भुन्टीले गरिरहेकी हुन्छन् र दर्शकवृन्द भुन्टीले साँच्चै नै उनीसँग तपाईँहरूले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु भन्ने जस्ता कुरा गरिसकेपछि उनीहरूले हुन्छ भनेका थिए। तर दर्शकवृन्द त्यहाँ जुन ट्विस्ट आएको छ लास्टमा बिहे गर्छु भन्दाखेरि उता त्यो भूपेन्द्रसँगको सम्बन्ध नटुङ्गाइकन बिहे गर्दै होलान् अथवा चाहिँ के भयो होला त दर्शकवृन्द? उता भुन्टीले त्यसरी बिहे त नगर्नुपर्ने हो र उता त्यो सुकुमायाले जसरी चाहिँ भुन्टीलाई आफ्नो अधिकार दिलाएर छाड्छु भनेर हिँड्दै गर्दाखेरि यता त्यति छिटो बिहे त पक्कै भएन होला दर्शकवृन्द। या त त्यो भुन्टीले देखेको सपना हो त दर्शकवृन्द? भुन्टीले आफ्नो कल्पनामा डुबेर त्यो त कल्पना गरेको त होइन नि कतै, जसरी बिहे भएको थियो भुन्टीले त्यसरी कदम चाल्नु त नपर्ने हो। सुकुमायाले त्यति साथ दिँदा दिँदै होइन र भने दर्शकवृन्द यति बेला भुन्टीमा नयाँ ट्विस्ट आइरहेको छ। उता जेरी र ती भूपेन्द्रलाई थर्काउनु थर्काएकी छन् सुकुमायाले। सुकुमायाले अब जसरी भए पनि हक अधिकार दिलाउने भनेकी छन्, तर उता ती बालकुमारी र भीमको भने अत्यन्तै दुःखलाग्दो कथा देखिएको छ। उता भुन्टीको माइतमा गएर बुवा आमा र जमुना दिदीलाई त्यस्तो गरेको देख्दै गर्दा अब भुन्टीमा नयाँ ट्विस्ट आएको छ। अब साँच्चै नै भुन्टीले अब अंश ल्याउलिन् अथवा के गर्लिन् त? तपाईँहरूको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भुन्टीले सुख पाउनुपर्छ भन्ने साथीहरूले भुन्टी भनी लेख्न नभुल्नुहोला भन्दै बिदा भए। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त, नमस्ते।